बजेटले पेसाकर्मीको तलब वृद्धि गर्दा शिक्षकहरूको पनि तलब वृद्धि भयो, त्यसलाई हामी सकारात्मक पक्षकै रूपमा लिन्छौँ। तर सँगै एकै ठाउँ पढाइराखेका, एकै ठाउँ काम गरिरहेका अर्का थरी साथीहरूमाथि विभेद भयो। सिकाइ अनुदानका शिक्षक, विद्यालय कर्मचारी र इसिडीका शिक्षकहरूको तलब वृद्धि नभएको जस्तो देखिन्छ। यद्यपि कार्यक्रम कार्यान्वयन पुस्तिका आएको छैन। कार्यक्रम कार्यान्वयन पुस्तिका आएपछि पठाउने रकम के कति हो, कसरी जान्छ भन्ने कुरो त्यसमा आएको हुन्छ। त्यसले उहाँहरू एकदमै आक्रोशित हुनुभएको छ, स्वाभाविक रूपमा हो। हामी त एकै खालको सेवा शर्त सुविधा भएका शिक्षक र शिक्षकको जस्तै सेवा सुविधा भएका विद्यालय कर्मचारीको प्रबन्ध हुनुपर्छ भनेर लागिरहेका छौँ। त्यो बजेटले विभेद गरेपछि उहाँहरू आक्रोशित हुनु, आन्दोलित हुनु स्वाभाविक हो। त्यो आक्रोशमा, त्यो आन्दोलनमा हाम्रो समर्थन छ। नेपाल शिक्षक महासङ्घले पनि अब यो असारमा परिषद बस्दैछ, हामी पनि अब सबै समग्र परिस्थिति मूल्याङ्कन गरेर सबै एजेन्डाहरूलाई अघि सारेर आन्दोलनमा जाने मानसिकतामा छौँ, तयारीमा छौँ। आर्थिक अभावका कारणले विद्यालयमा जान नसक्ने, पढ्न नसक्ने नागरिकका लागि एउटा ढङ्गबाट सोच्नु पर्यो, आर्थिक हैसियत हुने नागरिकको लागि एउटा ढङ्गबाट सोच्नु पर्यो। अभिभावकहरूले आफूले सहमतबाट आफूले निर्णय गरेर, जस्तो अहिले बजेटले बोलेको छ भौतिक संरचनामा अभिभावकहरूको सहयोग लिन सकिनेछ भने, विद्यालय सञ्चालनका सवालमा पनि त्यो कुरामा सरकारले पुनर्विचार गर्यो, त्यो प्रबन्धमा पुनर्विचार गर्यो भने मलाई लाग्छ सरकारलाई पनि सहज हुन्छ, विद्यालयहरूलाई पनि सहज हुन्छ। अहिले तपाईँले जति पनि राम्रा विद्यालय छन्, सामुदायिक विद्यालय, कुनै न कुनै रूपमा अभिभावकको सहयोग आर्जन गरेका छन्, त्यो बिना ती राम्रो भएको छैन। त्यो सहयोग झिकिदिनु भयो भने ती विद्यालय बिग्रन्छन्। त्यसले के बुझ्नु पर्यो भने विद्यालय राम्रो गराउनमा सबभन्दा ठुलो बाधाको रूपमा आर्थिक अभाव खट्किएको छ। त्यसैले विद्यालयलाई कसरी अर्थ उपार्जन गर्न सक्छ विद्यालय आफैले भन्ने उपायको बारेमा सरकारले विद्यालयका अभिभावकहरू, सरोकार समूहहरूसँग, शिक्षकहरूसँग छलफल गरेर बाटो निकाल्यो भने सरकारलाई पनि सहजता हुन्छ र विद्यालय सञ्चालन पनि सहज रूपमा हुनुपर्छ। त्यो बाटो पनि निकाल्न तत्पर हुनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विद्यालय शिक्षा र त्यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ। र यति बेला नयाँ सरकार गठन भएको झन्डै 100 दिन हुन लागेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ, त्यसै गरी बजेट पनि आइसकेको छ र बजेट पनि संसदमा छलफलका क्रममा रहेको छ। यही बेला सिकाइ अनुदानमा कार्यरत शिक्षकहरू, विद्यालय कर्मचारीहरू आन्दोलित छन्। बाल विकासमा पढाउने शिक्षकहरू पनि असन्तुष्टि जाहेर गर्दै आफ्ना पक्षमा चाहिँ सरकारले अथवा नीति तथा कार्यक्रम मार्फत होस् वा बजेट मार्फत कुनै पनि कुरा सम्बोधन नगरेको पेसागत अधिकारका लागि भनेर उहाँहरू पनि आन्दोलनको चरणमा हुनुहुन्छ। र यो पछिल्लो अवस्थामा शैक्षिक मुद्दाहरू, खास गरी यो विद्यालय शिक्षाका मुद्दाहरू के कस्ता छन् र सरकारले के गर्दैछ, पेसागत सङ्घ सङ्गठनहरू के गर्दैछन् भन्ने विषयमा म चाहिँ आज नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग छलफल गर्दैछु। सुवेदी सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
र के छ यो सरकार चाहिँ गठन भएको झन्डै झन्डै 100 दिन हुन लाग्यो, यहाँहरूले शिक्षा क्षेत्रले र खास गरी विद्यालय शिक्षा क्षेत्रले अनुभूत हुने गरी यो 100 दिन अथवा यो सरकारको झन् 3 महिना पुग्न लागेको अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब 100 दिन पुग्न लाग्यो भने पनि ठिकै हो। असारको मध्यतिर लगभग 100 दिन पुग्छ। यो बिचमा नीति तथा कार्यक्रम आइसकेको छ, बजेट आइसकेको छ। नीति तथा कार्यक्रम र बजेटले आम शिक्षक कर्मचारीमा उत्साह दिन सकेको छैन। नीति तथा कार्यक्रमको बारे पनि हामीले बोल्यौँ। त्यसमा यो अधिवेशनबाट हामी ऐन जारी गर्छौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, अथवा यो मितिमा ऐन जारी गर्छौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो। अहिले सबभन्दा ठुला समस्याहरू ऐनमा गएर अड्किया छन्, त्यो प्रतिबद्धता आएन। त्यसले आम शिक्षक कर्मचारीलाई निराश पनि तुल्याएको छ, आक्रोशित पनि तुल्याएको छ। अर्को अब अहिले भर्खरै बजेट आयो। बजेटले पेसाकर्मीको तलब वृद्धि गर्दा शिक्षकहरूको पनि तलब वृद्धि भयो, त्यसलाई हामी सकारात्मक पक्षकै रूपमा लिन्छौँ। तर सँगै एकै ठाउँ पढाइराखेका, एकै ठाउँ काम गरिरहेका मान्छे अर्का थरी साथीहरूमाथि विभेद भयो। सिकाइ अनुदानका शिक्षक, विद्यालय कर्मचारी र इसिडीका शिक्षकहरूको तलब वृद्धि नभएको जस्तो देखिन्छ। यद्यपि कार्यक्रम कार्यान्वयन पुस्तिका आएको छैन। कार्यक्रम कार्यान्वयन पुस्तिका आएपछि पठाउने रकम के कति हो, कसरी जान्छ भन्ने कुरो त्यसमा आएको हुन्छ। त्यसले उहाँहरू एकदमै आक्रोशित हुनुभएको छ। स्वाभाविक रूपमा हो, हामी त एकै खालको सेवा शर्त सुविधा भएका शिक्षक र शिक्षकको जस्तै सेवा सुविधा भएका विद्यालय कर्मचारीको प्रबन्ध हुनुपर्छ भनेर लागिरहेका छौँ। त्यो बजेटले विभेद गरेपछि उहाँहरू आक्रोशित हुनु, आन्दोलित हुनु स्वाभाविक हो। त्यो आक्रोशमा, त्यो आन्दोलनमा हाम्रो समर्थन छ। नेपाल शिक्षक महासङ्घले पनि अब यो असारमा परिषद बस्दैछ, हामी पनि अब सबै समग्र परिस्थिति मूल्याङ्कन गरेर सबै एजेन्डाहरूलाई अघि सारेर आन्दोलनमा जाने मानसिकतामा छौँ, तयारीमा छौँ।
यो शिक्षा ऐनलाई चाहिँ अघिल्ला सरकारहरूले निकै प्राथमिकता दिएको देखिन्थ्यो होइन। जब त्यो गत वर्षको भदौ 23-24 को घटनाक्रमपछि राजनीतिक परिदृश्य पनि परिवर्तन भयो, ऐन जारी हुन नै लागेको थियो भनेर हामी पनि उत्साहित भएको थियौँ, एक किसिमको शिक्षा क्षेत्र उत्साहित देखिन्थ्यो। र नयाँ सरकार, अन्तरिम सरकारले पनि केही नगरेको र पछि झन्डै दुई तिहाईको सरकारले पनि त्यो ऐनलाई चाहिँ अपनत्व नलिएको हो, कसरी बुझ्ने?
होइन, अब अघिल्लो सरकारहरूले समयमा काम नगरिदिएका हुन्। समयमा काम गरेको भए हामीसँग भएको सहमति त असार 15 भित्रबाट प्रतिनिधि सभाबाट पास गराउने हो। असार 15मा प्रतिनिधि सभाबाट पारित गरेको भए साउन 15 भदौ 15 त्यो अवधिमा ऐन जारी भइसकेको स्थिति हुन्थ्यो। अहिले यी कुरा यहाँसँग संवाद गर्नुपर्ने हुँदैन थियो, अरू नै विषयमा हामी संवाद गरिरहेका हुन्थ्यौँ। त्यसकारण अघि सत्तारूढ भएका दलहरूले पनि यसमा विलम्ब गरे, जुन ढङ्गले सहमति गरे त्यो तदारुकताका साथ यसलाई जारी गर्ने पक्षमा काम गरेनन्। यद्यपि उपसमितिबाट सकिएर समितिबाट सकिएर त्यो प्रतिनिधि सभामा दर्ता भएको थियो। 26 गतेका लागि त्यहाँ पेस हुने कार्यसूची पनि आएको थियो। 26 गते त्यहाँ पास भएको भए दसैँ अघिसम्ममा ऐन जारी हुन सक्ने अवस्था छँदै थियो। तर त्यो बिचमा एउटा राजनैतिक वातावरण परिवर्तन भयो। परिवर्तित राजनैतिक वातावरणमा संसद विघटन भयो। संसद विघटन भएपछि संविधान अनुसारै ती प्रक्रियामा रहेका सबै विधेयक निष्क्रिय हुन जान्छन्। अब एउटा फरक परिस्थिति सिर्जना भएपछि अब त्यो कसैको बसमा रहेन। एउटा आउन लागेको प्रक्रियामा रहेको विधेयक, ऐन हुने क्रममा रहेको विधेयक निष्क्रिय हुँदा त्यसले आम नेपाली शिक्षक कर्मचारीलाई ठुलो चोट परेको छ। विद्यालय शिक्षा नै बाधित भएको छ। वास्तवमा घाटामा गएका छन् विद्यार्थी, अभिभावक, हामी शिक्षक कर्मचारी सबै घाटामा गएका छौँ। तर त्यसको उपचार हामीसँग छैन।
त्यो यहाँहरूले चाहिँ गत वर्ष वैशाख 17 गते अघि भन्नुभयो नि असार 15 भित्र जारी गराउने सहमति भएको छ भन्ने हिसाबले त्यो 9 बुँदे सहमति भएको थियो।
हजुर, अनि 9 बुँदे चाहिँ सहमति होइन, मन्त्री परिषदको निर्णय, ऐन जारी गर्ने मिति चाहिँ सहमति।
हजुर हजुर, सहमति। त्यो निर्णय चाहिँ कार्यान्वयन नहुनुको कारण चाहिँ के त?
त्यो निर्णय कार्यान्वयन नहुनुमा पहिलो कुरा त तात्कालीन समितिको नेतृत्व, तात्कालीन सभापतिले जुन ढङ्गले, उहाँले त हस्ताक्षरकर्ता पनि हो नि, उहाँले जुन तदारुकताका साथ काम गर्नुपर्थ्यो त्यो तदारुकताका साथ काम गर्नु भएन। शिक्षा समितिभित्रै केही माननीय सांसदहरू उहाँको कहिलेको के को आग्रह हो, के को आक्रोश हो, त्यो विधेयकलाई त्यहाँ अल्मल्याउन, त्यसलाई तीव्र गतिमा अगाडि जान नदिन, शिक्षकका एजेन्डाहरू बिगार्न, तपाईँले बुझ्नुहुन्छ, नाम लिन उचित हुँदैन, लाग्नुभयो। त्यो एउटा कुरा भयो। अनि तात्कालीन सत्तारूढ दल कङ्ग्रेस एमाले, उहाँहरूले पनि जुन गतिमा त्यसलाई अगाडि बढाउन प्रयत्न गर्नुपर्थ्यो, उहाँहरूले प्रयत्न गरे भए त अरूले अड्काएर अड्किन सक्ने परिस्थिति थिएन नि। त्यो प्रयत्न पनि उहाँहरूले तदारुकताका साथ उचित समयमा उचित काम गर्ने ढङ्गले उहाँहरूले प्रयत्न गर्नु भएन। तात्कालीन मन्त्रीको पनि आफूले सहमति गर्दै गर्दा आफूले गरेको सहमतिप्रति त्यो खालको निष्ठा रहेन। त्यसकारण सत्तारूढ दलहरू, तात्कालीन मन्त्री, तात्कालीन सभापति, संसद, सत्तारूढ राजनैतिक दल सबै मात्रा कम बेसी होला, सबै दोषी छन् त्यो नहुनुमा।
यो बजेटलाई चाहिँ कसरी हेर्ने त समग्र बजेट, अहिलेको बजेटलाई?
अहिलेको बजेटलाई हामीले केही कुरा सकारात्मक पनि हेरेका छौँ, जस्तो त्यो पनि तपाईँले भन्नुपर्छ। शिक्षकले कहिले पनि आग्रह प्रेरित भएर कुरा होइन, इभिडेन्स, प्रमाणमा आधारित भएर हामीले आफ्ना विचारहरू सम्प्रेषण गर्नुपर्छ। जस्तो कि विद्यालयहरूको भौतिक नक्साङ्कन गर्ने कुरा, त्यसकारण आवश्यकता नक्साङ्कन गर्ने कुरा सकारात्मक कुरा छन्। त्यसले कुन विद्यालयमा के आवश्यकता छ भन्ने कुरालाई प्रतिनिधित्व गर्छ। त्यसै गरिकन छात्रवृत्तिका कुरामा केही कुरामा सकारात्मक काम पनि गर्न खोजेको देखिन्छ। तर यी नयाँ छुट्टै एउटा डिपार्चर लिएको कुरा होइन, पुरानै कुराको निरन्तरता जस्तो भयो। छात्रवृत्तिको कुरा, खाजाको कुरा, ती पुरानै कुराको निरन्तरता हुन्। तर के कुराले दुखी, अनि जस्तो तलब वृद्धि, त्यसलाई पनि सकारात्मक लिनु पर्यो। तर तलब वृद्धि सँगसँगै त्यही विद्यालय शिक्षाकोमा रहेको एउटै ठाउँमा बस्ने शिक्षाकर्मीमाथि, पेसाकर्मीमाथि जुन विभेद आएको छ त्यसले अत्यन्त दुखित तुल्याएको छ हामीलाई। आम कर्मचारी, इसिडीका शिक्षक र शिक्षण सिकाइ अनुदानका शिक्षक साथीहरू अत्यन्त पीडित हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ। यसै पनि विद्यालय कर्मचारी र इसिडीका शिक्षकहरू त पीडामा हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो। पीडितमाथि झन् थप पीडा सरकारले थपेको छ। यसप्रति हामी विमति प्रकट गर्छौँ। यसो गर्न हुँदैन। अविलम्ब शिक्षक त्यो तलब वृद्धिको काम सरकारले गर्नुपर्छ। र सँगै अब यो सरकार गठन गरेर पनि त यत्तिका दिन भइसक्यो, आएको भोलिपल्ट गर्न सकिन्थ्यो, हप्ता दिनमा गर्न सकिन्थ्यो। तत्कालीन सरकारले गरेको निर्णय, एउटा सरकारले गरेको निर्णय त सरकार त अविच्छिन्न उत्तराधिकारी हो नि, अर्को सरकारका लागि पनि बाध्यकारी हो। उहाँहरूले गर्दिनँ भनेर निर्णय त गर्नुभएको छैन, तर त्यो 9 बुँदे पनि कार्यान्वयन भएको छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन नहुने, ऐनमा भएका प्रबन्ध कार्यान्वयन नहुने, नियमावलीमा भएका प्रबन्धहरू कार्यान्वयन नहुने बडो दुर्भाग्यपूर्ण स्थितिमा, टिठलाग्दो स्थितिमा छौँ। हाम्रो समाज, हामी त्यस्तो परिस्थितिमा छौँ सबै।
विद्यालयको नक्साङ्कन र मर्जरको कुरा पनि आयो होइन, भन्नुभयो।
हजुर,
त्यो गर्दा चाहिँ शिक्षकको दरबन्दी कटौती हुने र व्यवस्थापनमा अप्ठ्यारो केही पर्छ, कस्तो छ यसको परिणाम?
होइन, जस्तो मर्जरको कुरालाई हामीले विद्यार्थी नै छैनन्, अत्यन्त कम छन् भन्ने मर्जरलाई अस्वाभाविक हो भनेर पनि हामीले भन्न मिल्दैन। हामीले वस्तुपरक भएर पनि त सोच्नु पर्छ, हामी त देशका नागरिक पनि हौँ नि, शिक्षक मात्रै त होइनौँ। तर मर्जर गर्दै गर्दा पनि भूगोललाई बिर्सिन पाइँदैन। थोरै विद्यार्थी छन् तर त्यहाँबाट अर्को स्कुल जान विद्यार्थीका लागि अत्यन्त टाढाको दूरी छ भने थोरै विद्यार्थीका नाममा त्यस्तो ठाउँमा विद्यालय गाभ्ने कुरा उचित हुँदैन। सहरी क्षेत्रहरू जहाँ नजिक नजिक विद्यालय छन् तर काहीँ थोरै छन्, काहीँ अर्कोले एकोमोडेट गर्न, अर्कोले ती विद्यार्थीलाई राख्न सक्ने स्थिति छ भने कम विद्यार्थी भएको ठाउँमा शिक्षकलाई पनि त्यहाँ पठाएर मर्जर गर्न सकिन्छ। त्यसमा बसेर सरसल्लाह गर्ने एउटा नीति बनाएर अगाडि जानुपर्छ। दरबन्दी मिलानमा पनि हामी सहमत छौँ, तर दरबन्दी मिलानमा पनि हामीसँग भएको सहमतिलाई टेक्नुपर्छ। हामीले के भनेका छौँ भने प्रधान अध्यापक बाहेक आधारभूत तह जहाँ कक्षागत पढाइ हुन्छ त्यहाँ कक्षागत शिक्षक र विषयगत शिक्षकको कम नहुने गरी दरबन्दी मिलानमा जानुपर्छ। यसो भएपछि सरकारले दरबन्दीहरू थप्नुपर्छ। अहिले तल्लो तहमा दरबन्दी बढी भएको कारणले दरबन्दी माथिल्लो तहमा रूपान्तरण गर्ने कुरा पनि उठ्या छ, तर त्यसमा पनि बजेटले खास ठोस योजना लाएको देखिएन।
अनि यो स्थानीय तहबाट पनि शिक्षक व्यवस्थापन भइरहेको देखिन्छ होइन, यो गर्दाको चाहिँ समस्याहरू के के रहेछन्?
हजुर, अनि स्थानीय तहबाट शिक्षक व्यवस्थापनको बारेमा त अहिले बजेटले केही ल्याएको देखिएन। मैले पढ्दा नभेटेको हो भने मलाई सम्झाइदिनु होला। शिक्षक व्यवस्थापन शिक्षकसँग मात्रै जोडिएको विषय होइन, समग्र विद्यालय सञ्चालन सँग जोडिएको विषय हो। तर त्यो विषयलाई किन महत्त्व दिनु भएन मलाई थाहा छैन। कुनै फोरममा भेट भएपछि अब माननीय अर्थमन्त्रीज्यूलाई पनि मौका पायो भने सोधौँला, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेट भएको छैन, मौका पायो भने सोधौँला। त्यो अर्को पाटो हो। शिक्षक व्यवस्थापन समग्र शिक्षाको विकासको पक्षको पाटो हो। उत्साहित र अभिप्रेरित शिक्षकको प्रबन्ध नगरेसम्म, शिक्षकको जस्तै प्रबन्ध भएको विद्यालय कर्मचारीको व्यवस्था नगरेसम्म, विद्यालय विद्यार्थीलाई पठनयोग्य वातावरण निर्माण नगरेसम्म, विद्यालयलाई दोस्रो घरको रूपमा रूपान्तरण नगरेसम्म शिक्षाको एकदमै गुणस्तरीय शिक्षाको प्रबन्ध गफमा हुन सक्ला, योजनामा हुन सक्ला, तर जमिनमा हुन सक्दैन। त्यो कुरामा सरकार गम्भीर हुनुपर्छ।
गत वर्ष 2 वर्ष अगाडि चाहिँ ठुलो आन्दोलन गर्नुभयो, खास गरी विद्यालय शिक्षा ऐनलाई लिएर।
हजुर
त्यो आन्दोलनको त खै अहिले के परिणाम आयो यहाँहरू नै जानकार हुनुहुन्छ होइन, हामीभन्दा भनेको त्यो ऐन आएन, ऐन आउन सकेन, ऐन
ऐन आउने थियो, ऐन अब एउटा दुर्घटनामा पर्यो भने नि सबैको बसभन्दा बाहिर गयो।
हजुर। अनि
पछिल्लो चरणमा, अघिल्लो चरणमा तत्कालीन सत्तारूढहरूले शीघ्रताका साथ काम गरेनन्।
हजुर,
पछिल्लो चरणमा उहाँहरूको पनि बसमा थिएन, बस बाहिर गयो, त्यो कारणले आएन।
अब त्यो ऐनलाई चाहिँ
तर 11 बुँदे कार्यान्वयन नहुनु चाहिँ राज्यको सरकारको अब गैर जिम्मेवारीपनको पनि पराकाष्ठा हो त्यो।
अब आन्दोलन नभइकन फेरि ऐन आउँछ जस्तो बुझिँदैन यहाँहरूको जुन गतिविधि देख्दा सरकारको गतिविधि छ।
लक्षण त्यस्तै छ, लक्षण त्यस्तै छ।
त्यो आन्दोलन चाहिँ अब एकचोटि त यहाँहरूले देशव्यापी शिक्षकलाई सडकमा ल्याउनु भयो होइन, हजारौँ शिक्षक सडकमा आउनुभयो, कति दिन बस्नुभयो, कति 29 दिन लाखौँ लाखौँ अझ होइन, 29 दिन कति दिन त निरन्तर काठमाडौँको सडक शिक्षकमय भएको थियो।
लाखौँ भनौँ न, हजार हजुर भएको थियो।
अब चाहिँ त्यस्तै आन्दोलन गर्ने कि कसो, आन्दोलनको स्वरूप कस्तो होला?
होइन, अब आन्दोलन त हामीले गर्नुपर्ने परिस्थिति छ, हामी गर्छौँ नि। अहिले अब यो पीडित शिक्षकमाथि झन् पीडाको घन ठोकेको छ सरकारले।
हजुर
यो मुद्दाको निराकरण हामीलाई चाहियो, नौ बुँदेको कार्यान्वयन चाहियो, सहमतिमा टेकेर अग्रगामी विद्यालय शिक्षा ऐन चाहियो। यी सबै मुद्दालाई समेटेर हामीले आन्दोलनमा त जानु नै छ। तर आन्दोलन कस्तो प्रकृतिको हुन्छ भने यसपालि पहिले हामीले राष्ट्रिय समितिले निर्णय गरेका थियौँ, अहिले त्योभन्दा हाम्रो ठुलो युनिट छ राष्ट्रिय परिषद।
हजुर।
हामी राष्ट्रिय परिषदको बैठक पनि बस्दैछौँ। राष्ट्रिय परिषदको बैठकले नै यसबारे समग्रमा निर्णय लिन्छ, कस्तो आन्दोलन के के कार्यक्रममा आउँछौँ भनेर ल्याउँछौँ भनेर अहिले मैले तत्कालै भन्न उचित हुँदैन। तर एउटा कुरा म भन्छु, सरकारले के अनुभव गरोस् भने 75 भन्दा 78, 78 भन्दा 80, 80 भन्दा 81 82 ठुलो आन्दोलन भएको छ। हामीले अहिले आन्दोलनका सडकमा नभएका मात्रै हौँ। हाम्रो आन्दोलनको तागत, हाम्रो आन्दोलनको सोच, हाम्रो आन्दोलनको चरित्र हामीले बिर्सेका छैनौँ। भोलि आवश्यक समयमा संस्थाले गरेको निर्णय अनुसार हिजोको भन्दा ठुलो आन्दोलन हामी गर्छौँ, देखाउँछौँ। मेरो राज्यलाई आग्रह छ, हामीलाई सडकमा ल्याउने दिशातिर नजानुहोस्। त्यसरी सडकमा हामी आयौँ भने त्यसले धेरै अप्ठ्याराहरू परिणाम ल्याउन सक्छ। त्योप्रति म सबैलाई गम्भीर हुन हार्दिक आग्रह गर्दछु।
अब यो आन्दोलनको कुरा चाहिँ यहाँले जस्तै सार्वजनिक मञ्चमा पनि भन्दै आउनु भएको छ, मिडियाहरूमा पनि भन्नुहुन्छ, हामी जसरी आन्दोलन गर्छौँ भनेर कुनै सरकारी अधिकारी अथवा मन्त्रीहरूसँग केही यसबारेमा कुनै वार्ता अथवा केही भएको छ कुराकानी यो यहाँहरूका मागका विषयमा?
हजुर, होइन, हामीले दुई पटक माननीय शिक्षा मन्त्रीज्यूलाई, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट भएको छैन, त्यहाँ पनि भेट गर्न प्रयत्न गर्छौँ भनेर अघि मैले भने।
हजुर।
माननीय शिक्षा मन्त्रीज्यूसँग हाम्रो धेरै पटक भेट भइरहेको छ, कुराकानी भइरहेको छ, त्यो सत्यलाई पनि मैले बताउनुपर्छ। दुई पटक हामीले ध्यानाकर्षण पत्र पनि दियौँ, विविध विषय, एउटा बजेट केन्द्रित ध्यानाकर्षण पत्र दियौँ, एउटा समग्र सैद्धान्तिक विषयलाई लिएर यो यो भएको छ, यी कुरामा चाहिँ मन्त्रीज्यूको कार्यक्रम अगाडि बढोस् भनेर पनि दियौँ। म तपाईँहरूसँग सहकार्य गरेर काम गर्छु, छलफल गरेर काम गरौँला। ऐन पनि ल्याउने हो, तत्कालै आउन सक्ने परिस्थिति छैन, मस्यौदा बनाउँछौँ, मस्यौदामा पनि तपाईँहरूसँग छलफल गर्छौँ भन्नुभएको छ। मलाई आशा छ त्यसमा छलफल गराउनु होला। अहिले नियमावली ल्याउने क्रममा हुनुहुन्छ, अब कहिले नियमावली आउँछ मिति यसै त भन्न सकिँदैन, तर त्यो नियमावलीको मस्यौदा उहाँले हामीलाई दिनुभएको थियो, हामीले हेऱ्यौँ, त्यसअनुसार हामीले सुझाव पनि राखेका छौँ। अब सुझाव के कति परेका छन् त त्यो अहिले हामीलाई थाहा छैन, पछि आएपछि नै थाहा हुन्छ। तर अहिले महासङ्घसँग सहकार्य गरेर जाने ढङ्गले नै कुरा गरिरहनु भएको छ। त्यसैले हामीले सकारात्मक वातावरण रहन्जेलसम्म एउटा पेसाकर्मीले ती कुरालाई सकारात्मकै लिनुपर्छ। जुन दिन हामीलाई अब हाम्रो सुनवाई हुँदै छैन, सुनवाई भएको छैन, अब हामीले सरकारलाई दबाब बिना अब कामहरू बाटोमा छैनन् भन्ने अनुभूति हुन्छ। एउटा पेसागत आन्दोलन हो, ट्रेड युनियन हो, हामी हाम्रो चरित्र अनुसारका क्रियाकलाप गरिहाल्छौँ।
यहाँले अब यो पेसागत आन्दोलन, विद्यालय शिक्षासँग सम्बन्धित आन्दोलनमा त लामो समयदेखि विभिन्न सरकार, विभिन्न मन्त्रीहरूसँग चाहिँ वार्ता गर्नुभयो, आफ्ना चाहिँ मागहरू राख्नुभयो, अनेक आश्वासन नै पाउनुभयो होइन।
हजुर,
यसपालिको शिक्षा मन्त्रीमा चाहिँ के भिन्नता देख्नु भएको छ? अलि युवा पनि भएको हिसाबले अलिकति के यो केही छ जोस, अलिक फरक केही त्यस्तो केही देख्नु भएको छ?
होइन, युवाहरू होइन, अब केही गरौँ भन्ने भावना भएको बुझेका छौँ हामीले, उहाँले गर्न खोज्नु भएको जस्तो देखिन्छ।
हजुर।
अब त्यो परिणाममा आउँछ कि आउँदैन, उहाँको परिस्थिति कस्तो छ, अथवा त्यो हामीले भन्न सक्ने कुरा होइन, किनभने त्यो हाम्रो बसको कुरा पनि होइन। हामीसँग छलफल, संवाद, कुराकानी पनि गर्नुभएको छ, भेटघाट हुँदाखेरि राम्रो रेस्पोन्स छ, त्यसका लागि मैले धन्यवाद पनि दिन्छु, किन राम्रो कुरालाई राम्रो। तर हामीले खोजेको भेटघाट, छलफल र संवाद मात्रै होइन, परिणाम हो। अब परिणाम कसरी आउँछ, तुरुन्तै ऐनको परिणाम देनेन दिएर आजको भोलि आउने चिज होइन। अरू विषयमा कसरी निर्णय गरेर अघि जानुहुन्छ, ए तलब वृद्धिको विषय कसरी आउँछ, 11 बुँदे कसरी आउँछ, ऐनको सवाल कसरी आउँछ, परिणाम कसरी निस्कन्छ, त्यसको आधारमा मूल्याङ्कन गरेर बोल्न उचित हुन्छ। अहिलेसम्म हामीसँग सहकार्य, कुराकानी, संवादमै हुनुहुन्छ उहाँ।
सामुदायिक विद्यालयमा त कति धेरै प्रकारका शिक्षकहरू हुनुहुन्छ होइन, अनुदानबाट चाहिँ तलब खाइरहनु भएको शिक्षक र विद्यालय कर्मचारी अहिले आन्दोलनमा हुनुहुन्छ।
हजुर,
अब उहाँहरूको आन्दोलनलाई सम्बोधन गर्न के गर्नु पर्ला राज्यले?
होइन, त्यो त इमिडिएटली सम्बोधन गर्नुपर्छ, त्यसरी विभेद गर्नु हुँदैन।
हजुर।
राज्यका अगाडि सबै पेसाकर्मी बराबर हौँ। अघि मैले भने सँगैको साथीको एउटा तलब वृद्धि गर्दै हुँदै गर्दा त्यो कर्मीलाई चाहिँ विद्यालय कर्मचारीलाई, इसिडीका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई महँगीले नछुने, अप्ठ्यारोले नछुने त होइन। फेरि विभेद भएपछि त मान्छे झन् त्यसलाई अन्यथा अनुभूति गर्छ नि, मान्छेले म माथि अन्याय भयो अनुभूति गर्छ, उहाँहरूमाथि अन्याय भएको छ, त्यो अन्यायमा न्याय दिनु राज्यको कर्तव्य हो। त्यसैले मेरो नेपाल सरकारसँग आग्रह छ, इमिडिएटली उहाँहरूको तलब वृद्धि भयो भन्ने घोषणा गरोस् नेपाल सरकारले।
सम्भव छ त्यो गर्नु?
अनि किन सरकारसँग इच्छा शक्ति हो भने किन सम्भव छैन? सम्भव हुन्छ। बजेट भनेको असंशोधनीय चिज त होइन नि, पार्लियामेन्टमा छलफल हुनै बाँकी छ, त्यहाँ संशोधन गर्न सकिनेछ।
होइन।
त्यस कारण ठाउँ छ, तर इच्छा छ कि छैन, अब त्यो सोच छ कि छैन भन्ने कुरा छुट्टै कुरा हो।
अब यो यसै गरी यो कर्मचारी अनि यो सङ्घीय अनुदान, अस्थायी तहका शिक्षकहरू अनि राहत शिक्षकका नि कुराहरू छन्, यो चाहिँ आइरहन्छ कि यो चाहिँ अघिल्ला सरकारहरूले पनि यी विषयहरूलाई चाहिँ त्यतिकै छोड्दै गएको र अहिलेको सरकारले पनि हामीले नि यसो बजेट अथवा नीति तथा कार्यक्रम हेर्दाखेरि यस्तो चाहिँ यो अनेक प्रकारका शिक्षक एउटै स्कुलमा पढाउने, एउटै तह, सबै एउटै हुन सरकारको तलब खाने र विभिन्न क्याटेगोरीका छन्।
हजुर,
अब यो चाहिँ उनीहरूका फेरि भिन्न भिन्न समस्या छन् होइन। त्यो सम्बोधन गर्नलाई चाहिँ के गर्नु पर्ला राज्यले अब तत्काल?
होइन, यो त जुन प्रकृतिको शिक्षक कर्मचारीका जुन प्रकृतिका समस्या भए पनि महासङ्घले त्यसलाई आफ्नो समस्याको रूपमा लिन्छ। यो सम्बोधन गर्न त सजिलो छ त। अहिले तलब वृद्धिको कुरामा न्याय दिउँ, 9
विद्यालय कर्मचारी र अनुदानमा आधारित शिक्षकको समस्या तत्कालीन इसिडी।
शिक्षक र इसिडी बालकक्षा शिक्षक, यसमा न्याय दिउँ, 9 बुँदे कार्यान्वयन गरौँ, सल्लाह गरेर छलफल गरेर ऐनमा अघि बढौँ न। आखिरी ऐन त शिक्षकलाई मात्रै चाहियो होइन त, विद्यालय शिक्षा व्यवस्थापन गर्न सरकारलाई पनि चाहिएको छ, संसदलाई पनि चाहिएको छ, देशलाई चाहिएको छ, अभिभावकलाई चाहिएको छ, विद्यार्थीलाई चाहिएको छ। आवाज पो हामीले मुखरित गरौँ त, त्यो एजेन्डा त हाम्रो मात्रै एजेन्डा होइन नि त। ती कुरामा सरकार अलिक सक्रिय भएर आउनु पर्यो, अलिक मुखरित भएर आउनु पर्यो, त्यो भनिरहेका छौँ हामी।
अब विद्यालय सञ्चालनको लागि फेरि सरकारले जसरी के भनिन्छ भने तलबको लागि पैसा दिन्छ सरकारले शिक्षकहरूको लागि, तर त्यो हुन्छ नि मसलन्द, बिजुली होइन, अरू सरसफाइ, कर्मचारी नै भनौँ एक्स्ट्रा कर्मचारी अथवा निजी स्रोतमा शिक्षक राख्नु पर्ला।
हजुर हजुर,
त्यसको लागि चाहिँ यो सरकारले अथवा पनि कतिको चासो लिएको देख्नुभयो?
होइन, सरकारले दिएको मसलन्दा खर्च अलि ठुला विद्यालयमा हो भने विद्युतको पनि तिर्न पुग्दैन, ठुला विद्यालय विद्युतको पनि तिर्न पुग्दैन, सुन्नु है। अरू खर्च त तपाईँ छोडिदिनु। अनि अब यसमा दुई ढङ्गले सोच्नुपर्छ सरकारले। के ढङ्गले सोच्नुपर्छ भने, जस्तो अत्यावश्यक आर्थिक अभावका कारणले विद्यालयमा जान नसक्ने, पढ्न नसक्ने नागरिकका लागि एउटा ढङ्गबाट सोच्नु पर्यो, आर्थिक हैसियत हुने नागरिकको लागि एउटा ढङ्गबाट सोच्नु पर्यो। अभिभावकहरूले आफूले सहमतबाट आफूले निर्णय गरेर, जस्तो अहिले बजेटले बोलेको छ भौतिक संरचनामा अभिभावकहरूको सहयोग लिन सकिनेछ भने, विद्यालय सञ्चालनका सवालमा पनि त्यो कुरामा सरकारले पुनर्विचार गर्यो।
त्यो प्रबन्धमा पुनर्विचार गर्यो भने मलाई लाग्छ सरकारलाई पनि सहज हुन्छ, विद्यालयलाई पनि सहज हुन्छ। अहिले तपाईँले जति पनि राम्रा विद्यालय छन्, सामुदायिक विद्यालय, कुनै न कुनै रूपमा अभिभावकको सहयोग आर्जन गरेका छन्, त्यो बिना ती राम्रो भएको छैन। त्यो सहयोग झिकिदिनु भयो भने ती विद्यालय बिग्रन्छन्। त्यसले के बुझ्नु पर्यो भने विद्यालय राम्रो गराउनमा सबभन्दा ठुलो बाधाको रूपमा आर्थिक अभाव खट्किएको छ। त्यसैले विद्यालयलाई कसरी अर्थ उपार्जन गर्न सक्छ विद्यालय आफैले भन्ने उपायको बारेमा सरकारले विद्यालयका अभिभावकहरू, सरोकार समूहहरूसँग, शिक्षकहरूसँग छलफल गरेर बाटो निकाल्यो भने सरकारलाई पनि सहजता हुन्छ र विद्यालय सञ्चालन पनि सहज रूपमा हुनुपर्छ। त्यो बाटो पनि निकाल्न तत्पर हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो भनेको चाहिँ अभिभावकबाट फी लिने
होइन, सक्नेबाट अभिभावककै सहमतिमा, अभिभावककै निर्णयबाट। धेरै ठाउँ छ, कति ठाउँमा अभिभावकले यो अभिभावकबाट सहयोग लिएको भनेर मुद्दा मामिलामा पनि विद्यालयहरू फँसेका छन्। त्यस्तो अवस्थामा कति ठाउँमा अभिभावकले, म विद्यालयको नाम भन्न उचित हुँदैन होइन, कति ठाउँमा अभिभावकले यो स्कुलले होइन, हामीले हाम्रो बच्चाको गुणस्तरीय शिक्षाका लागि हामी लगानी गर्न तयार छौँ, हामी दिन तयार छौँ भने यो अरूको चासोको विषय होइन भनेर अभिभावकहरू मुखरित भएर आएको निर्णय गरेका पनि कति ठाउँमा हामीले पाएको छौँ। अभिभावक म सक्षम छु, म स्कुललाई सहयोग गर्न चाहन्छु, स्कुलको भौतिक संरचना बनाउन चाहन्छु, विद्यालयका शिक्षक विद्यार्थीलाई म एउटा सुविधा वृद्धि गर्न चाहन्छु, त्यसमा हामी संलग्न हुन चाहन्छौँ भन्यो भने कसको आपत्तिको कुरो, किन आपत्ति गर्नु पर्यो? कसैले मन्दिरमा गएर चन्दा दिन सक्छ, कसैले सडक निर्माणका लागि चन्दा दिन सक्छ, कसैले पार्टी निर्माणका लागि चन्दा दिन सक्छ भने विद्यालयको हितका लागि चन्दा दिन किन सक्दैन?
यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको कुरा पनि जोडिन्छ।
हजुर
यसमा यहाँले अहिले भन्नुभयो नि पूर्वाधारको कुरा भयो, अनि बजेटको कुरा भयो, अनि शिक्षकको कुरा भयो।
हजुर।
अब यसमा चाहिँ पहिलो प्राथमिकता चाहिँ के जस्तो लाग्छ गुणस्तर सुधारको लागि?
गुणस्तर सुधारको लागि पहिलो कुरा त राज्यको पहिलो नजर शिक्षक र विद्यार्थीमा पुग्नुपर्छ। जस्तो विद्यार्थीकै सवाल भने अहिले जुन छात्रवृत्ति हामीले दिएको छौँ नि, वार्षिक 400, 500, 1000ले के हुन्छ? विद्यार्थीलाई नजर लाउनु पर्यो अनि शिक्षकलाई नजर लाउनु पर्यो। अघि पनि मैले भने एकदम उत्साहित र अभिप्रेरित शिक्षक रह्यो र एकदम उत्साहित अभिप्रेरित विद्यार्थी रहेर पठनयोग्य वातावरण निर्माण भयो भने विद्यालय माथि जान्छन्। अहिले जति पनि विद्यालयले राम्रो उन्नति गरेका छन् सामुदायिक विद्यालयहरूले, ती विद्यालयमा कुनै न कुनै रूपमा आर्थिक रूपले तिनीहरूले आफूले केही न केही आर्जन गरेका छन्, प्रबन्ध गरेका छन्, आर्जन भन्दा पनि प्रबन्ध गरेका छन्, ती विद्यालय माथि गएका छन्। जुन विद्यालयले त्यो प्रबन्ध गर्न पाएक परेका छैन, सकेका छैनन्, ती विद्यालयलाई माथि जान कठिनाइ परेको छ। त्यसो भइसकेपछि जहाँनिर कठिनाइ परेको छ त्यहाँनिर मद्दत गरेर गयो भने सबै सामुदायिक विद्यालयहरू अघि जान सक्छन्। आखिर सरकारले खोजेको पनि त्यही हो, हामी शिक्षकले खोजेको पनि त्यही हो, विद्यार्थीले खोजेको, अभिभावकले खोजेको पनि त्यही हो नि त।
अब यहाँ शिक्षकलाई उत्साहित र अभिप्रेरित गर्नको लागि त एउटा त सेवा सुविधा भइहाल्यो, अनि शिक्षक आफै चाहिँ अभिप्रेरित हुने, जस्तै नयाँ नयाँ प्रविधिहरू आएका हुन्छन् होइन, अनि ज्ञानको क्षेत्र त विस्तारित हुँदै जान्छ नि त। शिक्षकले चाहिँ मानिलिउँ त्यो शिक्षक सेवा आयोग पास गरेर अथवा आफ्नो त्यो गरेर कक्षामा गएपछि त्यही ढाँचामा शिक्षण गरिरहँदा को पनि पाइन्छ कतिपय, त्यसले गुणस्तर वृद्धि हुन्छ त?
होइन, त्यसो अध्ययन नगर्ने सुविधा हामी शिक्षकलाई छैन। हामीले अपडेट हुनुपर्छ। समय परिवर्तन तपाईँ 4-5 वर्षमा सन्दर्भ बदलिन्छ, 10 वर्षमा त धेरै बदलिन्छ, अझ म त भन्छु पुस्ता बदलिन्छ। अनि हामी 30औँ वर्ष पढाइरहेका हुन्छ, हामीले पनि समयअनुसार आफूलाई परिमार्जन गर्न आवश्यक छ। तर त्यो शिक्षक आफैले मात्रै कोसिसबाट मात्रै परिमार्जन हुँदैन। शिक्षकलाई अपडेट गर्नका लागि, नवीकृत गर्नका लागि तालिमका कार्यक्रमहरू वर्षेनी हुनु पर्यो, नियमित तालिमहरू हुनु पर्यो, केही वर्षको अन्तरमा लामो तालिम हुनु पर्यो, वर्षै पछि छोटो छोटो खालका तालिमहरू हुनु पर्यो, शिक्षकलाई रिसोर्सहरू, स्रोत सामग्रीहरू उपलब्ध गराइदिनु पर्यो। त्यो खालको वातावरण राज्यले निर्माण गर्नुपर्छ र हामीले पनि जाँगरका साथ ती आफूलाई अपडेट गरेर विद्यार्थी जुन गतिमा अगाडि दौडिरहेको छ, जुन गतिमा समाज अगाडि दौडिरहेको छ, विकास अगाडि दौडिरहेको छ, प्रविधि दौडिरहेको छ, त्यो गतिमा हामीले आफूलाई पनि दौडाउनुपर्छ। आम नेपाली शिक्षक कर्मचारी हामीहरू तयार छौँ, तर त्यो खालको परिस्थिति राज्यले सिर्जना गर्नुपर्छ।
अनि तालिम त अहिले भइरहेको हुन्छ नि, यसमा के कमजोरी छ?
शिक्षक तालिम?
तालिम छैनन् नि। पहिले 29वटा तालिम केन्द्र थियो, अहिले 7वटा छन्।
हजुर।
अब यही विचार गर्नु, 77 जिल्लामा 7वटा तालिम केन्द्रमा, त्यो टाढाको तालिम केन्द्रमा गएर तालिम लिनु पऱ्यो भने शिक्षकले विद्यालय छोडेर आउनु पऱ्यो, अनि विद्यार्थीको के भयो? पढाइ नोक्सान भयो। नजिकै तालिम पाउने प्रबन्ध हुनुपर्छ। कति अनलाइन पनि व्यवस्था गर्न सकिएला, कति प्रत्यक्षको होला, त्यसलाई नजिकै आवश्यकता अनुसारको तालिम। अहिले हाम्रा अधिकांश तालिमहरू ज्यादा सैद्धान्तिक विषयमा केन्द्रित छन्। त्यो त्यस्तो खालको तालिम बनाऊ, त्यस्तो खालको प्रबन्ध हामी विकास गरौँ ताकि कक्षा कोठामा शिक्षकले आहा म त समृद्ध भएछु, मलाई यो कुरा सजिलो भयो भन्नु, तालिम लिएर भन अघि र तालिम लिएर आउँदा पछिको विद्यार्थीले पनि परिवर्तन अनुभूति गर्न सक्ने खालको त्यो गर्न सकिन्छ, विकास गर्न सकिन्छ। तर त्यसका लागि मेहनत गर्नुपर्छ, त्यो सबैले मेहनत गर्नुपर्छ, राज्यले मेहनत गर्नुपर्छ, ती सम्बन्धित सरकारी निकायहरूले मेहनत गर्नुपर्छ, हामी शिक्षकले पनि पर्छ, विद्यार्थीले पनि पर्छ।
यो यसपालि चाहिँ अब जस्तै निजी विद्यालय अथवा चाहिँ त्यो निजी विद्यालयबाट चाहिँ सरकारले अलिकति पैसा लिने जस्तो नि कुरा देखियो करको रूपमा होइन, यसलाई चाहिँ कसरी लिन्छ महासङ्घले?
होइन, अब राज्यले कहाँबाट कसरी कर लिने भन्ने कुरा राज्यको आफ्नो निर्णयको कुरा हो, त्यो कुरा हो। निजी विद्यालयको सन्दर्भमा उहाँहरूको अब ती एउटा राज्यको तत्कालीन नियमअनुसार होइन, नियमभित्रैबाट सङ्गठित संस्था हुन्, तिनलाई नियमन गर्ने व्यवस्था गर्ने एउटा पाटो, संरक्षण गर्ने पनि राज्यको दायित्व हो। त्यस कारण त्यो कुरा राज्यले कसरी गर्नुपर्छ, निजीका साथीहरू त्यहाँ पनि त संस्थाहरू छन्, उहाँहरूसँग संवाद गरेर एउटा सकारात्मक वातावरण सिर्जना गरेर अघि जानुपर्छ। र निजीका माग मुद्दा के हुन्, निजीमा काम गर्ने शिक्षक साथीहरूलाई सेवा सुविधाको सुरक्षाको पाटोमा हामी संवेदनशील छौँ, त्यो हुनुपर्छ भनिरहेका छौँ। अरू विषयमा निजी क्षेत्रकै साथीहरूसँग राज्यले संवाद गर्नुपर्छ, उहाँहरूका माग मुद्दाको बारेमा उहाँहरूले भन्नुपर्छ, मैले भन्न उचित हुँदैन।
यतिखेर सरकारलाई चाहिँ एउटा अहिले अब जस्तै त्यो कतिपय ठाउँमा त अघिल्ला सरकारमा हुँदा चाहिँ तपाईँहरू महासङ्घको प्रतिनिधित्व पनि हुन्थ्यो यो विद्यालय शिक्षासँग सम्बन्धित संयन्त्रहरूमा, त्यहाँबाट हटाइदिएको छ सरकारले, अनि त्यसले चाहिँ के असर पर्छ?
हजुर हजुर हजुर। होइन, अहिले त्यहाँ ऐनमा दुई ठाउँको व्यवस्था हटाउनु भयो।
हजुर
एउटा हटाउनु भयो राष्ट्रिय शिक्षा परिषदको प्रतिनिधित्व, अर्को जिल्ला अध्यक्ष अथवा जिल्लाको प्रतिनिधिले जिल्लामा जिल्ला शिक्षा समितिमा गर्ने प्रतिनिधित्व हटाएको छ।
हजुर।
त्यो प्रतिनिधित्व हटाउनु उचित छैन। हामी त के भन्दैछौँ भने अझ बढी नभएका ठाउँमा पनि प्रतिनिधित्व गरेर राज्य र हाम्रो बिचमा जति सघन सहकार्य हुन्छ उति माग मुद्दाहरूको सम्बोधनका लागि पनि सहज वातावरण निर्माण हुन्छ। विद्यालय शिक्षालाई माथि उठाउन शिक्षकहरूलाई अझ बढी जिम्मेवारीका साथ अगाडि बढ्ने कुरामा पनि त्यसले अभिप्रेरणा मिल्छ, गुणस्तरीय शिक्षाका पक्षमा त्यसले मद्दत पुग्छ। त्यस्तो भनिरहेको बेला त्यो झिकेको कुराको हामीले विरोध गरेका छौँ, त्यो कुरा हामीले त्यसको हामी तीव्र विरोध गर्छौँ र त्यहाँ पुनर्स्थापित हुनुपर्छ र नभएका ठाउँमा पनि व्यवस्था गर्नुपर्छ। तर शिक्षक महासङ्घ यथावत छ, सोरङ्गको प्रबन्ध छँदैछ र हामी विभिन्न ठाउँमा जस्तो पाठ्यक्रम विकास तथा समन्वय परिषद लगायतका विभिन्न निकायहरूमा अहिले पनि हामी प्रतिनिधित्व गरिरहेका छौँ, त्यहाँ भइरहेका छ। त्यो हटेको प्रतिनिधित्व पनि सरकारले कायम गरोस् र अरू थप ठाउँमा पनि प्रतिनिधित्व गराओस् र सबै पक्ष जिम्मेवार भएर लाग्यौँ भने नै विद्यालय शिक्षा अगाडि जान्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु।
त्यो पाठ्यक्रममा चाहिँ यहाँहरूको निर्माणमा प्रतिनिधित्व हुँदै गर्दा यो यहाँहरूले चाहिँ जस्तै, किनभने त्यो कार्यान्वयन गर्ने त शिक्षक हो नि त पाठ्यक्रमको, अनि त्यो अलिक व्यवहारिक बनाउँ अलि यसलाई चाहिँ भन्ने कतिको लबिङ गर्नुहुन्छ?
होइन, त्यो हामी गर्छौँ, तर अब त्यहाँ विभिन्न तब्काका मान्छे छौँ, विभिन्न दृष्टिकोणबाट त्यहाँ छलफल हुन्छ, चर्चा हुन्छ। कुनै पनि एउटा विषय त्यहाँ त्यत्तिकै समावेश हुँदैन, त्यसबारेमा थुप्रै चर्चा परिचर्चाबाट थुप्रै कारण र सन्दर्भहरू हेरेर समावेश भएको हुन्छ। पाठ्यक्रम पनि अपडेट भइरहेको छ, पहिलेभन्दा अझ अलग सान्दर्भिक हुँदै गएको छ। फेरि यो सधैँकालै थिर वस्तु होइन, त्यो लचकदार वस्तु हो होइन, त्यस होइन व्यवहारिक अब बनाउँदै जानुपर्छ।
तर व्यवहारिक भएन भन्ने छ नि अहिले के, अहिले चाहिँ कतिको व्यवहारिक छ?
होइन, त्यो कतै व्यवहारिक छैन भनेर भन्न मिल्दैन, तर त्यहाँ सुधारको गुन्जाइसै छैन पनि आवश्यकतै छैन भन्न पनि हुँदैन, केही उचित कुरै छैनन् भन्ने कुरा पनि दुईटै कुरा गलत हुन्। कहिले पनि कुनै कुरा 100% पाठ्यक्रम समय बदलिन्छ नि त, त्यसलाई हामी 10 वर्षमा परिवर्तन र 5 वर्षमा परिमार्जनको सिस्टमबाट अहिले भइरहेका छ। त्यसकारण समयसँगै परिमार्जन हुँदै जान्छ, त्यो त्यत्रो ठुलो आपत्तिको कुरा होइन, विकास गर्दै लानुपर्छ।
अब यहाँ अलिकति तपाईँको व्यक्तिगत कुरा, जस्तै महासङ्घको कार्यकाल पनि सायद अब सकिनै लाग्यो होला, यहाँको बाँकी छ, सेवा अवधि सकिन लाग्यो होला, त्यो भने अब अवकाश हुनुहुन्छ।
हजुर, महासङ्घको कार्यकाल त बाँकी छ, मेरो सेवा अवधि सकिँदैछ, मेरो अनिवार्य अवकाशमा म जाँदैछु।
यो अलिकति कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूले आफूलाई यो शिक्षण पेसामा लगेर? तपाईँले त विद्यार्थीलाई पनि धेरैलाई सिकाउनु भयो, तपाईँले पढाएका सुरुमा पढाएका मान्छेहरू त अहिले राज्यको माथिल्लो तहमा पुगिसकेका होला होइन?
हजुर,
अहिले पनि फेरि त्यतिखेरदेखि तपाईँले झन्डै आजभन्दा 30-35 वर्ष अगाडिदेखि त्यो फेरि यो पेसागत रूपमा आन्दोलनमा पनि रहिरहनु भएको छ, 4 दशकै भइसक्यो होइन, त्यो लागिरहनु भएको छ।
39 वर्ष अगाडि भनौँ न। हजुर,
त्यो के रहेछ प्राप्ति यसमा लागेर, के प्राप्ति उपलब्धि केही पाउनुभयो?
होइन एउटा कुरा त्यसलाई कसरी हेर्नुपर्छ भने प्राप्ति भन्ने कुरा सन्तुष्टि असन्तुष्टिसँग, असन्तुष्ट भइयो भने जति विषय भेटिन्छ, सन्तुष्ट हुन खोजियो भने पनि विषय। पेसागत जीवनलाई हेर्दा मैले आफूलाई असन्तुष्ट मानेको छैन, तर अब जस्तो काम के भयो, काम कसरी हुँदैछ भन्ने कुरा, जे चिज हाम्रो बसमा मात्रै छ त्यो चिज हामीले इमान्दारीपूर्वक गऱ्यौँ, त्यसलाई निर्वाह गऱ्यौँ। जो चिज हाम्रो मात्रै बसमा छैन त्यो कुराले हामीले मात्रै गर्न सक्ने कुरा आउँदैन। तर कुनै चिज इमान्दार प्रयत्न भयो कि भएन भन्ने कुराको पाटोबाट हेर्नुपर्छ। अघिल्ला अघिल्ला समितिहरू, अहिलेको समिति, अघिल्लो नेतृत्व, अहिलेको नेतृत्व, हामीले सबै प्रयासहरू इमान्दारीपूर्वक गरेका छौँ।
आन्दोलनको पनि कुरा गर्नुभयो होइन, यो खास गरी विद्यालय शिक्षा ऐनलाई नै टेकेर त्यो आन्दोलनका सम्बन्धमा समग्र शिक्षकहरू, विद्यालय कर्मचारीहरूलाई के छ यहाँको सन्देश?
हजुर, होइन, अब आदरणीय साथीहरू, पेसागत पीडाहरू थुप्रै छन्, सबै प्रकारका शिक्षकका पीडा छन्, विद्यालय कर्मचारीका पीडा छन्। ती पीडाको सम्बोधन गर्न हामीलाई अग्रगामी ऐन चाहिएको छ। अरू विषयगत नौबुदा र अहिलेको तलबका मुद्दा पनि छन्। यी सबै मुद्दा सम्बोधन गर्न हामीले दबाब सिर्जना गर्नुपर्छ। दबाब सिर्जना गर्नका लागि आन्दोलनको आवश्यकता हुन्छ। तर राज्य आफूले गरेको सहमतिप्रति इमान्दार नभएको हुनाले अहिले हामीले सिसिफसको नियति भोगिरहेका छौँ। बारम्बार एउटै मुद्दामा लडिरहनु पर्ने, आन्दोलन भइरहनु पर्ने स्थिति छ। यो स्थितिको अन्त्य हुन जरुरी छ। फेरि हिजोभन्दा ठुलो कडा आन्दोलन हुने दिशातर्फ हामी उन्मुख हुँदैछौँ। त्यसका लागि जागरुक रहनुहोला, तयार रहनुहोला। कुनै पनि दिन महासङ्घले आन्दोलनको आह्वान गर्छ। त्यो बाहेक हामीसँग विकल्पहरू पनि छैनन्। अरू विकल्प रहन्जेल हामी संवादबाट, सहकार्यबाट त्यसलाई सम्बोधन गराउन, समाधान गराउन कोसिस गर्छौँ। तर काहीँ बाटोबाट भएन भने अन्तिम विकल्पको रूपमा आन्दोलन हुन्छ। मानसिक रूपले तयार रहिरहन सबै शिक्षक साथी, कर्मचारी साथीलाई म हार्दिक आग्रह गर्दछु।
हस् त अब यो विद्यालय शिक्षा अहिलेको यो समसामयिक सन्दर्भमा यहाँले हाम्रो हिमाल प्रेससम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद छ। फेरि फेरि हामी फेरि कुराकानी गर्ने छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु।